सम्पत्ति शुद्धिकरणको आरोप लागेका विष्णु पौडेललाई चाहिँ आज विशेष अदालतले साधारण तारिकमा छोड्ने भएको छ साथीहरू। उनीमाथि जो दीपक भट्टसँग संलग्नता रहेर अनुसन्धान आयोगले पक्राउ गरेर अदालतमा मुद्दा दर्ता गरेको थियो। हिजो मात्रै उनीमाथि करिब करिब 21 करोड 20 करोड 90 लाख त्यहाँ सम्पत्ति शुद्धिकरणको आरोप लागेर मुद्दा दायर भएको थियो। तर त्यो सम्पत्ति शुद्धिकरणको आरोप चाहिँ उनी पर्सनल्ली व्यक्तिगत भएर नगरेको खुलासा भएको छ। विशेष अदालतले छोड्नुको मेन कारण उनी पर्सनल्ली रूपमा दीपक भट्टसँग साझेदारी गरेको नगरेको प्रमाणित भएको छ। त्यसै कारणले चाहिँ विशेष अदालतले उनलाई थप धरौटी लिएर हिरासतमा नराख्ने भन्ने आदेश दिइसकेको कारणले चाहिँ विष्णु पौडेल साधारण तारिकमा छुट्दैछन् साथीहरू। यसमा चाहिँ तपाईहरुलाई के लाग्छ, विशेष अदालतले विष्णु पौडेललाई छोड्नुपर्ने ठिक गर्यो वा विशेष रूपमा अनुसन्धान गरेर अझै हिरासतमा राखेर अझ उनीमाथि एउटा गम्भीर हिसाबले अनुसन्धान गरेर अझ म्याद थप गर्नु ठिक लाग्यो वा छोड्नुपर्ने ठिक लाग्यो साथीहरू? प्रतिक्रिया दिनुहोला।